भनौँ न, जो ट्रेनिङहरू लिन चाहनुहुन्छ होइन, अब म भनिरहेको हुन्छु तपाईँले लङ टर्म गर्नुपर्ने हुन्छ, सर्ट टर्ममा चाहिँ पैसा छैन डुबिन्छ भनेर। तर कतिजना चाहिँ होइन म सर्ट टर्ममै ठिक छ, उसले पैसा बनाएको छ, उसले पैसा बनाएको छ, यहाँ जान्छ त्यहाँ जान्छ भनेर हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छ, यो ट्रेनिङ लिन जरुरी छ कि छैन, छ भने किन भनेर तपाईँलाई के लाग्छ?
है, मैले मान्छे अरू साथीभाइ सबै अरू ट्रेनरलाई के भन्छु भने अब सक्नुहुन्छ, आफू क्यापेसिटी छ, ह्यासल लिन सक्नुहुन्छ भने गर्नुहोस्, नत्र यो ह्यासल बढिन्छ, अरूको गुनासो सुनेर यति कमायो उति कमायो भनेर डुब्नभन्दा राम्रो कम्पनी भ्यालु इन्भेस्टमेन्टले ढुक्क लगानी गर्नुहोस्, कम्पनी रिपोर्ट पढ्न सिक्नुहोस् र त्यही अनुसार कम्पनी इन्ट्री एक्जिट सिक्नुहोस्। यसरी इन्भेस्टमेन्ट गर्दा तपाईँलाई फ्युचरमा पनि ग्रोथ राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर। अब कोही कोही चाहिँ अब अलिकता महँगो जस्तो पनि फिल गर्नुहुन्छ होइन, जम्मा 7,000 त छन चाहिँ, जो अलिकता महँगो फिल गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, लगानी गर्दा हुन्छ इन्भेस्टमेन्ट आफ्नो यो जुन ट्रेनिङमा?
होइन, भ्यालुको हिसाबले 7,000 त मेरो आफ्नो तर्फ हेर्दा यो 7,000 त केही पनि होइन।
हजुर।
मैले यसो बुझेँ, बुझ्दाखेरि तर पढेर राम्रोसँग बुझेर गर्छु भन्नेको लागि 7,000 नर्मल, एकदम नर्मल प्राइस जस्तो लाग्छ मलाई। एभरेज प्राइसभन्दा पनि तलको प्राइस हो।
हजुर।
त्यसको भ्यालु चाहिँ माथि हुनुपर्ने जस्तो लाग्छ, आफूलाई फिल हुन्छ। बुझ्नुहोस्।
गरिसकेपछि चाहिँ।
गरिसकेपछि साथीहरूलाई के भन्छु भने 7,000 भन्दा तपाईँले अब 7,000ले सिक्नको लागि तपाईँले 7 लाखभन्दा धेरै गुमाउनु भएको हुन्छ, तर 7,000 दिन चाहिँ तपाईँले गाह्रो मान्नुहुन्छ। त्यही भएर पहिला सिक्नुहोस्, पढ्नको लागि 7,000 नै अहिले धेरै पैसा खर्च गर्नुहोस्, पहिला सिकेर बल्ल मात्रै 5,000 रुपियाँ पनि इन्ट्री गर्नु छ मार्केटमा भने पहिला 10,000 रुपियाँ सिक्नको लागि खर्च गर्नु भन्न चाहन्छु मैले।
हजुर, एकदम एकदम राइट कुरा गर्नुभयो है। मलाई पनि त्यस्तै लाग्छ, सुरुमा नसिक्यो भने खासै स्टक मार्केटमा कहिले पनि यो यस्तो हुन्छ भनेर भन्दाखेरि खासै केही काम लाग्छ जस्तो मलाई लाग्दैन। लास्टमा केही भन्न चाहनुहुन्छ केही भ्युवरहरूलाई?
भ्युवरहरूलाई के भन्न चाहन्छु भने पहिला सिक्नुहोस्, बुझ्नुहोस्, त्यत्तिकै मार्केट घट्यो बढ्यो भन्दा फियर हुनुभन्दा पनि कम्पनीको अवस्था के छ, प्राइस घट्दा बढ्दा प्राइस फलो भन्दा पनि कम्पनी फलो गर्नुहोस् भन्न चाहन्छु। सबैले कम्पनीको फलो गरेर कम्पनीको रिपोर्ट अनुसार आफ्नो पोजिसन क्लियर गर्नु भन्न चाहन्छु।